धनीहरूको चाहिँ सोच नै कसरी अगाडि बढ्ने हुन्छ भने गरिबहरूको चाहिँ ल
गाउँमा बसेर त्यस्तो दुःख भुक्त आदि इत्यादि खेती किसानको काम गर्न चाह।
आफ्नो गाउँघरमा भयो भने चाहिँ हामी सबै आफ्नै ठाउँमा चाहिँ रहन्थ्यौँ कि हुन्थ्यो।
धुवाँ धुलो सबै फोहोरहरू त हुन्छ, त्यही पनि अब।
विषयवस्तु रहेको छ। काठमाडौँमा यहीँ सेटल हुन किन खोज्छ?
अब प्रथम कुरा त के छ भने मान्छे अहिले भनेको चाहिँ मान्छे अलि बढी सुविधाभोगी भयो। मान्छेलाई चाहिँ सेवा सुविधाहरू प्रविधिहरू चाहिँ अब चाहिँ युज गरेर प्रयोग गर्न मान्छेलाई मन लाग्यो र सबै कुरा चाहिँ अब हाम्रो देश नेपालमा चाहिँ सबै कुरा भनौँ न विकासदेखि लिएर अन्य सबै कुरा चाहिँ यो राजधानी यो काठमाडौँमै केन्द्रित भयो। जस्तो भोलि एउटा मान्छे विदेश जानु पर्यो, युरोप अमेरिका जानु पर्यो, कहीँ जानु पर्यो भने पनि काठमाडौँ नआई नहुने र देशको सम्पूर्ण चाहिँ सामग्री वस्तुहरू पनि यहाँ प्रशस्त पाउने, अलिकति रोजगारीका हिसाबले पनि गाउँबाट चाहिँ भन्दा अब सहरमा आइसकेपछि यसो 10,000, 15,000, 20,000, 25,000को चाहिँ एउटा रोजगारी पनि हुने, अनि त्यो भएकाले पनि चाहिँ मान्छे बढी केन्द्रित काठमाडौँमा भयो कि जस्तो लाग्छ मलाई। किनभने विकासका हिसाबले पनि, साधन स्रोतका हिसाबले पनि, हरेक कुराको प्रविधिका हिसाबले पनि, अनि अब फेरि यो टुरिज्म कन्ट्री अलिकति के छ भने आय आर्जनका हिसाबले पनि मान्छे चाहिँ यहाँ बढी केन्द्रित भयो जस्तो लाग्छ।
हावापानीको हिसाबले अब भनौँ सबै कुराले अब राम्रो छ, त्यसैले होला हामी अब यहीँ नै इस्टाब्लिस हुन खोज्छौँ, यहीँ नै अब बस्नलाई तपाईँ पनि मन पराउनुहुन्छ, म पनि मन पराउँछु। अब सायद सबैजना त्यस्तो होला भन्ने चाहिँ मेरो विचारमा लाग्छ है।
अब काठमाडौँ नेपालको राजधानी पनि भयो एउटा त, अर्को यहाँ बेटर एजुकेसन फेसिलिटीहरू धेरै, रोजगारको सुविधाहरू धेरै भएका।
काठमाडौँमा चाहिँ यस्तो छ, सेवा सुविधाहरू छ, सबै सबै कुराको फेसिलिटी छ नि त। रोजगारदेखि लिएर अब मेन कुरा चाहिँ एजुकेसन हो। एजुकेसनको लागि चाहिँ अब गाउँ गाउँमा त सबै कुरा पुगेको छैन अहिलेसम्म। अनि त्यही भएर सबै मान्छे यता रोजगार पनि पाइन्छ अनि एजुकेसन पनि हुन्छ, सबै कुरा मिल्छ भनेर नै मान्छेहरू विशेष गरी काठमाडौँ बसोबास गर्न खोज्छन्।
चाहिँ के होला?
यो चाहनाको कारण चाहिँ यो गाउँमा विकासहरू हुँदैन, यहाँ चाहिँ फेसिलिटी अब सबै कुराहरू हुन्छ नि त यहाँ, खाना बस्नदेखि लिएर सबै सवारी साधनदेखि लिएर सबै कुराहरू।
एउटा फेसिलिटीले गर्दा नि मान्छेहरू चाहिँ यहाँ बस्न थाले होइन।
हजुर, फेसिलिटी हो।
फेसिलिटीसँगै महँगी पनि त छ नि मान्छेलाई। यहाँ त महँगीको कारणले पनि कति गाह्रो बनाइरहन्छ, तर पनि यहीँ आउँछ कि मान्छेहरू बस्नलाई।
महँगी पनि छ छन त। हो, हुन त।
अनि महँगीको हिसाबले त बढ्दैछ। अब जस्तो कि मिडल क्लासको लागि पनि अब त बस्न पनि गाह्रो हुँदैछ होइन, पढाइकोदेखि लिएर खानादेखि लिएर सबै कुरा महँगी छ। यो बावजुद पनि मान्छेहरू चाहिँ किन अब भनौँ न त्यही रोज अब त्यो त छँदैछ, त्यसलाई चाहिँ के छ अब के भनिदिन्छ?
यसो भयो, अहिलेको परिवेशमा मान्छे के भयो भन्दाखेरि सुविधाभोगी भयो।
हजुर।
मान्छेलाई एनी how चाहिँ नि अब के छ त भन्दाखेरि अर्काको नक्कल गर्ने भनौँ न, तलतिरको मान्छेले चाहिँ अब राम्रो खालको सर्ट प्यान्ट कोट लगाएर हिँड्यो भने उसलाई पनि लाएर हिँड्नुपर्ने खालको पनि भयो। मान्छे अलि बढी सुविधाभोगी भयो। अनि त्यहाँदेखि अब के हुन्छ भने अब कम्तीमा पनि यो एउटा प्रदर्शन गर्ने ठाउँ पनि भयो। यहाँ दुःख गर्ने, बरु राति काम गर्ने, नाइट काम गर्ने, अनि बरु जेनतेन आफ्नो जीवन धान्ने, तर चाहिँ अरूको लेभलमा चाहिँ हिँड्ने, आफ्नो चाहिँ मनोकाङ्क्षा पुरा गर्ने त्यो खालको पनि मान्छेमा मनस्थिति छ। किनभने अब दिनभरि चाहिँ अब जनबनी गर्ने मान्छे, अब जस्तो मिस्त्री भनौँ न, घरको चाहिँ ज्यामी काम गर्ने मान्छेहरू पनि अब त्यही अनुसारको टाउकामा चस्मा लगाउने, राम्रो पेन्ट लगाउने, कमसेकम आइफोन बोक्ने त्यो खालको छ क्या यहाँ। भन्नाले के भन्दाखेरि मान्छे बढी सुविधाभोगी भयो भनौँ, मान्छे टप्परटुइया भयो। मान्छे अहिले गाउँमा बसेर त्यस्तो दुःख भुक्त आदि इत्यादि खेती किसानको काम गर्न चाहँदैन क्या। अनि बरु यहीँ हिँड्छ। कति मान्छेले यहाँ ठगेर पनि हिँडेको छ, कति मान्छे ढाँटेर पनि हिँडेको छ, यहीँ कतिपय मान्छेहरूले मान्छेलाई बेचेको पनि छ होइन। त्यो हुँदाखेरि मान्छेमा एक खालको एउटा चाहिँ ओरिएन्टेसन त्यस्तो टाइपको भयो न, हाम्रो सामाजिक इन्भाइरोमेन्ट नै त्यस्तो बन्दै गयो एकाएक। हामी नै सबै अब हामी घरमा गएर अब अहिले पनि हलो जोत्न चाहँदैनौँ, हाम्रा खेतबारीहरू गाउँमा बाँझै छन् र पनि हामी दुःख गरेर अब चाहिँ परिश्रम गरेर राति काम गरेर बिहान काम गरेर पनि हामी यो खालको एउटा लेभललाई चाहिँ अब अगाडि लिएर जान चाहन्छौँ क्या। मान्छे त्यस्तो खालको भयो, यो मान्छे आफैमा अलिकति स्वार्थी सुविधाभोगी भयो, यो मलाई त्यस्तो लाग्छ।
अनि महँगी पनि त्यही अनुसार छ होइन, कतिपयले अफोर्ड गर्न सक्दैन, तर पनि उहाँहरू पनि जबरजस्ती नै आइरहनु भएको छ।
हजुर हजुर।
त्यो चाहिँ के होला, त्यसको मुख्य कारण चाहिँ के होला? यसो गर्दै गर्दा हाम्रो गाउँघर त पुरै खाली भइसकेको छ नि त है। अब आउने नयाँ जेनेरेसन त नेपालै होला, यो बाहेक के छ होला र भन्ने भइसकेको छ। यो विषयमा के भनिदिनुहुन्छ?
अब त्यो विषयमा अब त्यसमा त हामीले सोच्नुपर्ने, हामीभन्दा पछाडिको पिँढी अब भनौँ हामीले नै सोच्नुपर्ने हो। अब हामीभन्दा पछाडिको पिँढीले नै सोच्नुपर्छ। त्यसरी त अब गाउँघर त अब खाली पनि भइराखेको छ, हुँदै पनि गइरहेको छ है। अब यो काठमाडौँ मात्रै नभएर मान्छे अब हाम्रो युवाहरू अहिलेको न्यू जेनेरेसनहरू सबै विदेशी नै क्रममा हुनुहुन्छ होइन। अब गाउँ त त्यसै नै खाली नै भइरहेको छ। त्यसको लागि चाहिँ अब हाम्रो नेपालमा अब हाम्रो ठाउँमा हाम्रो गाउँमा केही विकासहरू हामीलाई केही गर्ने वातावरण भयो भने चाहिँ हामी आफ्नै ठाउँमा नै जुन हामी जहाँ जन्म्यौँ जहाँ हुर्क्यौँ त्यहीँ नै सेटल हुन्थ्यौँ होला है।
त्यही कारणले अब मान्छेलाई सहज हुनको लागि आउँछ बस्न।
काठमाडौँ त एउटा पोल्युसनमा अलि अगाडि त विश्वमै नम्बर एकको स्थान हो नि थियो है पोल्युसन।
हजुर हजुर
अनि जामहरू पनि त्यस्तै छ होइन, महँगी पनि त्यस्तै छ, मान्छे कति एफोर्ड गर्न सक्दैन।
हजुर।
के लाग्छ हजुरलाई यो के धनीहरू मात्रै बस्नुपर्ने जस्तो बनाइसकेको जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
होइन होइन, धनी होइन, सबैलाई समग्र एउटै हो। धनीलाई चाहिँ महँगो, गरिबलाई चाहिँ सस्तो भन्ने पनि छैन। सबैलाई समग्र बजारमा आउने सामानहरूको मूल्य एउटै हुन्छ। अब यस्तो हुन्छ, धनीहरूको चाहिँ सोच नै कसरी अगाडि बढ्ने हुन्छ भने गरिबहरूको चाहिँ ल हामीलाई चाहिँ खाना लाउन टार्न भए पुग्छ भन्ने हुन्छ, अनि त्यही अनुसार आउँछ। अब हामी सानो सानो काम गर्छौँ, छोराछोरी पनि पढाउँछौँ अथवा आफू पनि पढ्छौँ, अनि आफ्नो खर्च चाहिँ आफै पुऱ्याउँछौँ है भन्ने हिसाबले चाहिँ मान्छे गाउँदेखि सहरतिर छिर्या हुन्छ कि। त्यो मध्येको एउटा सहर हो काठमाडौँ, अनि त्यही भएर मान्छेहरू विशेष गरी काठमाडौँ आइरहेको हुन्छन्।
अब यसरी जसरी सेटल हुन काठमाडौँ आउँदै गर्दा गाउँहरू त रित्तिँदै गएको छ नि त, के भनिदिनुहुन्छ यसमा कसको कमजोरी होला, कसले गर्दा चाहिँ यस्तो हुँदैछ नेपालमा?
हजुर। अब यसमा यो चाहिँ गभर्मेन्टले नै अब उता गाउँतिर पनि राम्रो काठमाडौँ जस्तै उता पनि डेभलप गरिदिन सक्यो भने उता पनि युवाहरूले राम्रो रोजगारहरू त्यतै पनि यता जस्तै पाउँछन् र यता आउनु पर्दैन भन्ने जस्तो लाग्छ।
अब धुवा धुलो सबै फोहोरहरू त हुन्छ, त्यही पनि अब यहीँ अब आफ्नो उसको लागि कामको लागि अनि केही रोजगारको सिलसिलामा कसै आफ्नो भविष्यको लागि अनि ऊको लागि पनि अब यहीँ बस्छ कि मान्छेहरू सहजको लागि।
आफ्नो भविष्यको लागि मान्छे। अनि नर्मली यहाँ त अब यहाँको जुन आयु हुन्छ नि, जुन अब पोल्युसन छ होइन, खानपान त्यस्तो छ, के लाग्छ हजुरको कतिसम्म मान्छेहरू चाहिँ यहाँको मान्छेहरू चाहिँ बाँच्छन् होला जस्तो लाग्छ?
हजुर हजुर।
हामीले खाइराखेको हरेक कुराहरू अब सागसब्जीदेखि लिएर होइन हरेक कुराहरूमा अब एउटा केमिकलयुक्तहरू होइन सबै मिसिएको छ। त्यसले गर्दाखेरि जे होस् हामीले सोच्नुपर्ने हामी गाउँघरतिर गएर आफ्नै ठाउँमा बसेर केही गरेर आफूले उब्जाएर खानुपर्छ भन्ने खानेकुराहरू फरक त पर्छ।
खानेकुरा र यहाँको कुरामा त फरक त पऱ्यो नि।
त्यस्तो वातावरणहरू चाहिँ अब आफ्नो गाउँघरमा भयो भने चाहिँ हामी सबै आफ्नै ठाउँमा चाहिँ रहन्थ्यौँ कि हुन्थ्यौँ कि आज म पनि काठमाडौँमा हुन्थिनँ कि होइन। अब बच्चाको एउटा बच्चाको शिक्षाको हिसाबले नै बसिया छ हामी काठमाडौँ।
समग्रमा हाम्रो यो चाहिँ सरकारलाई, राज्य सरकारलाई चाहिँ नै केन्द्रित हुन्छ यो प्रश्न होइन?
हजुर हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर, हजुरको अमूल्य समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
सर।
अब आयु त अब नेपालको मानिसहरूको त कम नै हुन्छ, लगभग 60 65।
त्यो मध्ये पनि अब यहाँनिर यो काठमाडौँको जुन एउटा पोल्युसनको हिसाबले होइन, खानपान खानेकुराहरूको जुन गुणस्तरको हिसाबले चाहिँ अझै कति कम होला भन्नु चाहिँ मान्छे
हजुर हजुर। 55 60 जति हुन सक्छ।
जस अलि जति गाउँघरमा उत्पादन भएको चिज खाएर हुर्केर बाँचेको छ त्योभन्दा अझ कम चाहिँ पक्कै पनि हुन्छ है।
हजुर हजुर, त्यो कम त पक्कै नै।
60 70सम्म
जस त्यसमा बाँच्ला नि त यहाँको यो पोल्युसन, यहाँको यो भिडभाड, यहाँको खानपानले गर्दा बाँच्ला नि त मान्छे, बाँच्छन् होला है।
हो बाँच्छ त्यति नै। यहाँको धुवा धुलो धेरै छ नि त, अनि श्वास प्रश्वासमा अब गाह्रो पर्छ, गाह्रो पर्छ अनि त्यो भिडभाड यताउता अब त्यस्तै।
गाह्रो पर्छ नि होइन? भाइ यहाँ काम गर्दै हुनुहुँदो रहेछ है, फोटोग्राफर।
हजुर हजुर, फोटोग्राफर।
ल हस्, thank you भाइ।
ए हस्।